हेलो साथीहरू, आज मधेस प्रदेश पाँचौं तह अप्राविधिक तर्फ 2080 साल मङ्सिर 16 गते भएको इक्जाममा सोधेको आज आइक्यूको सोलुसन गर्छौँ। आजको चाहिँ फर्स्ट क्वेसन यस्तो रहेको छ। यहाँ के भनेको छ, प्रश्न चिन्हको स्थानमा कुन विकल्प हुन्छ? के छ, गाइन्टको ड्वार्फ भए जस्तै जेनियसको के हुन्छ? वाटको ठाउँमा विक्ड, जेन्टल, इडियट, टिनी, होइन। अब हेर्नुहोस्, गाइन्ट मिन्स के हुन्छ? गाइन्टको विपरीतार्थक शब्द के हुन्छ? ड्राफ्ट हुन्छ, होइन। गाइन्टको विपरीतार्थक उल्टो हुन्छ ड्राफ्ट, होइन। त्यसै जेनियसको के हुन्छ? इडियट हुन्छ, होइन। त्यसको उल्टो यसको यो उल्टो भयो नि त, होइन। अपोजिट शब्द भनेपछि विपरीतार्थक भन्छ नेपालीमा, होइन। विपरीतार्थक, यसको विपरीतार्थक यो भयो। त्यस्तै जिनियसको के हुन्छ? इडियट, होइन। भनेपछि option C is right answer. अब क्वेसन नम्बर 2 मा चाहिँ के छ, दिएको समीकरणमा छुटेको सङ्केत कुन हो? यहाँ छुटेको सङ्केत छ। अब 17 प्लस 3 यहाँ केही हुन्छ, 7 plus 10 minus 15 equal to 33। अब यहाँ चाहिँ के भयो भने प्लस माइनस गुणा भाग, यहाँ चाहिँ के भयो भने इक्वेसन चाहिँ ब्यालेन्स हुन्छ। 33 यतापट्टि पनि आउँछ, यता पनि 33 छँदैछ, होइन। अब हेर्नुहोस्, अब पहिला चाहिँ प्लस गरेर पहिला त्यसलाई सोल्भ गरौँ त, अगाडि पछाडि गएर सबै प्लस 3 इन्टु यहाँ यस्तो छ, होइन, 7 प्लस 10 माइनस 15। अब हेर्नुहोस् 33 आउनु पऱ्यो, होइन। अब हेर्नुहोस् त, प्लस 10 र माइनस 15 भन्ने कति हुन्छ, अथवा 17 प्लस 3 यस्तो 7, अनि यो भने कति भयो, प्लस 10 र माइनस भनेपछि कति भयो, माइनस 5, होइन। भनेपछि 17 माइनस 5 भनेपछि कति भयो, 17 माइनस 5 भनेपछि 12, 12 प्लस 3 is to 7 भयो, होइन। यस्तो आयो। अब यहाँ चाहिँ यतापट्टि पनि लेख्दै गरौँ, 33 equal to 33 equal to 33। अब हेर्नुहोस् त, प्लस 12 छ भने यता गयो भने के हुन्छ, माइनस 12 हुन्छ, होइन। 3 star 7 equal to 33 minus 12 भनेपछि कति भयो, 21। अब हेर्नुहोस् त, यहाँ 3 र 7मा 3 र 7 प्लस गऱ्यो भने कति हुन्छ, 3 र 7 प्लस गऱ्यो भने 10 हुन्छ, तर यतापट्टि कति आउनु पऱ्यो, 21 आएन। 3 माइनस 7 गऱ्यो भने कति आउनु पऱ्यो, माइनस हालेपछि अप्सन बीको माइनस हाल्यो भने माइनस 4 आउँछ, त्यो पनि भएन। त्यसपछि 3 इन्टु 7 गर्दा कति हुन्छ, 7 3 21 भनेपछि ठ्याक्कै मिल्यो, होइन। भनेपछि इन्टु हुन्छ, इन्टु भनेपछि कुन छ, option C is right answer. जहाँसम्म हुन्छ त्यता त सोल्भ गर्ने, अनि स्टार बिचमा राखेर दुवै साइड राख्ने। अब स्टारको ठाउँमा के के आउँछ, प्लस माइनस गुणा भाग सबै हालेर हेर्ने, जुन चाहिँ मिल्यो ठ्याक्कै त्यही हुन्छ इक्वेसन ब्यालेन्स, होइन। ल अब क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 3 मा चाहिँ के छ, कुनै गाउँमा 35% पाका मानिसहरू छन्, पाका मानिसहरू, त्यसै 53% जवानहरू र बाँकी 144 जना बालबालिकाहरू रहेछन्। त्यस गाउँमा भएका पाका मानिसहरूको सङ्ख्या कति हो? अप्सन एमा 332, बीमा 412, सीमा 420, डीमा 430। अब हेर्नुहोस्, भनेपछि पाका त्यो गाउँमा कति 35% पाका, होइन। पाका भनेपछि कति भयो, पाका सर्टकटमा लेख गरौँ सबै 35%। अनि त्यसपछि जवान भनेको कति छ, जवान भनेको 53% भनेपछि अब बालबालिका कति हुनु पर्यो, बालबालिका भनेपछि 100 माइनस यो दुइटै गरेर बालबालिका आउँछ, होइन। 100 माइनस 35 माइनस 53 गर्नु पर्यो, होइन। भनेपछि कति हुन्छ, 35 प्लस 5 3 8, अनि 10 माइनस 2 2 भयो, 8 भयो, होइन, 2 अनि 5 3 8, अनि अब पहिला यसो गरौँ त यसलाई 100 माइनस 5 3 8, 5 3 8 88 भयो, होइन। 88, 100 माइनस 88 भनेपछि 12%, 12% चाहिँ के भयो, बालबालिका भयो, होइन। तर बालबालिकाको सङ्ख्या कति दिएको छ, 144 जना, होइन। 12% बालबालिका भनेको कति छ, 144 जना। भनेपछि अब के गर्नु पर्यो, 12% इक्वल टु कति भयो, 12% बालबालिका पनि छ, 12 भनेको 144 जना रहेको छ, होइन। 1% इक्वल टु 144 बाई 12 भनेपछि कति भयो, 12। भनेपछि के भनेको छ, त्यस गाउँमा भएका पाका मानिसहरूको सङ्ख्या कति होला? भनेपछि पाका मानिसहरूको कति प्रतिशत, 35% भनेपछि 35% इक्वल टु 35 गुणे 12, 35 दाइके 350 प्लस 70 भनेपछि कति भयो, 420। भनेपछि 420 भनेपछि कुन छ, Option C is right answer. यसरी गर्ने। हेर्नुहोस् त के भनेको छ, कुनै गाउँमा 35% पाका, 35% पाका र 35% पाका, 53% जवान र बाँकी बालबालिका भनेपछि 35% पाका र 53% जवान भनेपछि बालबालिकाको पर्सेन्ट कति हुन्छ, टोटल भनेपछि 100% हुन्छ होइन, जम्मा कति हुन्छ 100% हुन्छ। जम्मा माइनस पाका र जवान घटायो भनेपछि बच्चा आउँछ भनेपछि 100 माइनस 35 माइनस 53 गरेपछि कति आयो 100 माइनस 18 भनेपछि 12% बच्चा आयो। 12% बच्चा आयो भनेपछि बच्चा जम्मा कति रहेछ 144 जना रहेछ बच्चा भनेपछि 12% भनेको 144 जना, 1% इक्वल टु 144 बाई 12 भनेपछि 12 जना। अनि के सोधेको छ त्यस गाउँमा पाका मानिसहरू कति रहेको छ भनेपछि पाकाको प्रतिशत 35 छ भने 35% इक्वल टु 35 गुणा 12 गर्ने सक्यो। त्यस्तै त्यस गाउँमा जवानहरूको सङ्ख्या भनेको भने के गर्थे 53% इक्वल टु 53 गुणे 12 गर्थ्यो, 53 गुणे 12। अब यो चाहिँ गुणा चाहिँ कसरी गर्ने, सबभन्दा पहिला 53 गुणे 10 गर्ने भने कति हुन्छ 53 गुणे 10 गर्ने, 53 त आयो कि 530 हुन्छ, प्लस गर्ने। अब यता 10 गरेपछि त्यो 2 बाँकी बक्यो होइन, बाँकी भयो भनेपछि 12 माइनस 10 भनेपछि 2 बाँकी भयो। अब 53 गर्ने 2 गर्ने, 53 गुणे 2 कति हुन्छ 106। अब यो दुइटैलाई एड गर्ने भनेपछि 530 भनेपछि 636 हुन्छ। त्यस्तो सोधेको भए 636 हुन्थ्यो। यसरी गर्ने। ल यो हेर्नुहोस् त एकदम सजिलो छ होइन। ल अब क्वेसन नम्बर 4 गरौँ। अब क्वेसन नम्बर 4 को मैले फिगर हालिदिएको छु, त्यहाँ फिगर हेर्नु होला। के भनेको छ प्रश्न चित्र एक्स विकल्पहरूमध्ये कुन विकल्प चित्र अन्तर्गत चित्रभित्र अन्तर्निहित छ? घुमाउने अनुमानित छैन होइन, घुमाउने अनुमानित छैन, के अरे सरी घुमाउने अनुमति छैन। ल त्यसपछि प्रश्न एउटा रहेको छ, चारवटा उत्तर रहेको छ। अब हेर्नुहोस् त कुनमा छ प्रश्न एक कस्तो रहेको छ, यस्तो छ होइन, जेड उल्टोपट्टि जेड यस्तो, त्यसपछि यस्तो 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 टाइपको लगभग लगभग यस्तै छ। यो अलिक धेरै ठुलो भयो, यस्तो गर्ने यस्तो भयो होइन, त्यसपछि यस्तो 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 टाइपको छ अलि। ल यो भनेको कुनमा छ हेर्नुहोस् त, अप्सन कुनमा छ, यस्तो सेम टु सेम यस्तै हुनु पऱ्यो होइन। अप्सन सीमा हेर्नुहोस् त, अप्सन सीमा चाहिँ के छ, अप्सन सीमा ठ्याक्कै माथिबाट यस्तो आएको छ, माथिबाट यस्तो आएको छ, यस्तो हल्का तल पनि गएको छ, फेरि यता गएको छ, फेरि सिधा पनि छ होइन, फेरि यता गयो, यता गयो, यता यस्तो सेम टु सेम यस्तै छ। अप्सन सीमा यस्तो राम्रोसित हेर्नुहोस्, अप्सन एमा हुँदै हुँदैन, बीमा हुँदैन, डीमा पनि हुँदैन, सीमा यस्तो छ, ठ्याक्कै मिलायो भने। ल अब हेर्नुहोस् के भनेको छ अप्सन के अरे क्वेसन नम्बर 5मा समरूपताको क्वेसन रहेको छ। 389 is to 17 भए जस्तै 574 को के हुन्छ वाट। अब हेर्नुहोस् अप्सन एमा 11, बीमा 13, सीमा 16, डीमा 19। अब कसरी गर्ने यसलाई हेर्नुहोस् त, 389 छ होइन। अब यसलाई सबैलाई एड गरौँ डिजिटहरू, 3 + 8 + 9 भने कति आयो, 8 दुना 16, 1 17, 17 3 20 आयो होइन। 20 माइनस 3 गरेपछि कति आउँछ, 17 होइन। त्यस्तै यहाँ पनि त्यस्तै गरौँ त कति आउँछ, 5 + 7 + 4 यसै कति आयो, 5 7 5 12 4 16 होइन, 16। अब 16 माइनस, अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 3 किन घटाएको, यो फर्स्ट डिजिट घटाएको यहाँबाट फर्स्ट डिजिट, त्यस्तै यहाँबाट फर्स्ट डिजिट चाहिँ के रहेछ 574मा 5 भनेपछि यहाँबाट 5 घटाउनु पऱ्यो, 5 घटाएपछि के हुन्छ 11, 11 5 16, 11। यसमा अलिक कन्फ्युजन पनि हुनसक्छ। अब जस्तै यसमा 3 घटायो भने यसमा पनि 3 घटाउन पाइयो होइन, धेरैले भन्छ नि त यसमा त पनि 3 घटायो भने यसमा 3 घटायो भने 13 भनेपछि यो पनि अप्सनमा छ होइन। हो, अब आफ्नो आफ्नो लजिक हुनसक्छ, कसैले यहाँ 13 पनि भन्न सक्छ, कसैले 11 पनि भन्न सक्छ, तर योभन्दा बेटर लजिक चाहिँ यो भयो, फर्स्ट डिजिट चाहिँ घटाउने होइन। फर्स्ट डिजिट यहाँ पनि 3 घटायो, यहाँ फर्स्ट डिजिट 5 छ, त्यही भएर यहाँ चाहिँ कति घटाउने, 5 घटाउने, यो अलिक बेटर लजिक भयो त्योभन्दा। अनि मान्ने त 3 घटाउने 4 घटाउने जति घटाएर त लेख्न भन्दा पनि त फर्स्ट डिजिट घटायो भन्न पाइयो नि त होइन, लजिक यो अलि राम्रो भयो, त्यही भएर अप्सन एमा लाउनुहोस्, option A is right answer. अब क्वेसन नम्बर 6मा पनि फिगरको रहेको छ। अब हेर्नुहोस् फिगर मैले हालिदिएको छु, त्यहाँ हेर्नु होला के भनेको छ, तल दिएको चित्रहरू 1 2 3 र 4 कुनै न कुनै तरिकाले समान छन्। यस चित्र समूहमा मिल्ने अर्को चित्र विकल्पहरूमध्ये कुन हो? चित्रहरू दिएको छ, ठ्याक्कै 1 2 3 4 मा कुनै न कुनै विशेषता छ, त्यस्तै भएको अप्सनमा चाहिँ कुन छ त्यहाँ भन्नु पर्यो। अब हेर्नुहोस् यसमा कसरी गर्ने, यहाँ हेर्नुहोस् त के छ, सबभन्दा फर्स्ट फिगरमा हेर्नुहोस् त कतिवटा फिगर रहेको छ। फिगर 1मा यस्तो एउटा रहेको छ होइन, एउटा यस्तो छ, त्यसपछि अर्को के छ, अर्को यस्तो रहेको छ, त्यसपछि थर्डमा सर्कल रहेको छ, त्यसपछि ट्रायङ्गल रहेको छ हैन। त्यसपछि यता चाहिँ के छ, यता चाहिँ यस्तो छ, यो छ, भित्र पनि सेम त्यस्तै रहेको छ हैन। अब हेर्नुहोस् के छ, यहाँ चाहिँ चारवटा चाहिँ फरक फरक रहेको छ अनि एउटा पाँचौँ भनेको कस्तो छ, बाहिर जे छ भित्र पनि सेम त्यही फिगर हालेको छ, सबमा त्यही छ हैन। फिगर 1 मा पनि त्यही छ, फिगर 2 मा पनि त्यही छ, 3 मा पनि त्यही छ, 4 मा पनि त्यही छ हैन। चारवटा चाहिँ फरक फरक फिगर रहेको छ अनि एउटा चाहिँ के रहेको छ, भित्र जे छ बाहिर पनि त्यही छ, सेम र भित्र बाहिर रहेको छ। त्यस्तै अप्सन भएको हेर्नुहोस् त, अप्सन एमा हेर्नुहोस्, अप्सन एमा चाहिँ चारवटा त फरक फरक छ, तर भित्रपट्टि के छ, एउटा भित्रपट्टि यस्तो छ, के अरे भित्रपट्टि यस्तो काटेको छ, बाहिरपट्टि फरक छ हैन। भनेपछि अप्सन ए हुँदैन। अप्सन बीमा हेर्नुहोस्, बीमा चाहिँ कस्तो छ, बीमा चाहिँ ठ्याक्कै सेम टु सेम छ हैन, भित्र बाहिरको फिगर, भनेपछि option B is right answer. सीमा पनि फरक छ, डीमा हेर्नुहोस् त, डीमा भित्र र बाहिर सेम छ तर दुईवटा सर्कल छ भित्र, यहाँ दुईवटा सर्कल भएर यहाँ चारवटै त फरक फरक आउनु पऱ्यो नि त हैन, त्यही भएर अप्सन डी पनि हुँदैन, option B is right answer. अब क्वेसन नम्बर 7 मा के भनेको छ, 7 नम्बर क्वेसनमा समय र कामको क्वेसन रहेको छ। एलाई कुनै काम सक्न बीको भन्दा दोबर र सीको भन्दा तेबर समय लाग्छ, तिनैजना मिलेर उक्त कार्य 2 दिनमा गर्न सक्छ भने बी एक्लैले सो कार्य कति दिनमा गर्न सक्छ? अप्सन एमा 4 दिन, बीमा 6 दिन, सीमा 8, डीमा 12। अब हेर्नुहोस् कसरी गर्ने चाहिँ, भनेपछि एबिसी को हैन, एबिसी के भनेको छ, एलाई कुनै काम गर्न बीको भन्दा दोबर र सीको भन्दा तेबर दिन लाग्छ हैन। मान्नु यो चाहिँ 1 दिनमा गर्छ, यो 2 दिनमा गर्छ भने यसमा 1 2 दिन हुँदैन, यसले 2 दिनमा गर्छ, यसले 3 दिनमा गर्छ भने यसले चाहिँ कति दिनमा गर्छ, 6 दिनमा गर्छ हैन। किनभने के भयो, ए चाहिँ सीको तेबर 2 ते 6 3 दुना 6 दोबर भयो नि त, ए चाहिँ बीको दोबर र सीको तेबर समय लाग्ने भयो हैन। ल अब हेर्नुहोस् त्यसपछि के भनेको छ, अनि यो चाहिँ के भयो, कति समय लाग्छ, टाइम भयो, समय हैन। त्यसपछि यसको इफिसियन्सी कति हो, इफिसियन्सी निकाल्ने के हुन्छ, 1/6 यसको इफिसियन्सी हुन्छ, यसको कति हुन्छ 1/3 हुन्छ, यसको कति हुन्छ 1/2 हुन्छ, सबै रेसियोमा छ हैन। इफिसियन्सी भनेको 1 बाई हुन्छ सबैको, इफिसियन्सी कति हुन्छ इफिसियन्सी। त्यसपछि अब हेर्नुहोस् टोटल अब गर्ने, अब यो भनेको कति भयो, 6 इन्टु 1/6 हैन। अब 1 टोटल 6ले मल्टिप्लाई गर्ने 6 इन्टु 1/3 अनि 6 इन्टु 1/2 हैन। भनेपछि कति आयो, 1:2:3 भयो यसको एफिसियन्सी हैन। एफिसियन्सी कति आयो टोटल 1:2:3। अब टोटल वर्क चाहिँ कति भयो, वर्कको फर्मुला के हुन्छ, work is equal to efficiency into time. भनेपछि इफिसियन्सी चाहिँ, इफिसियन्सी भनेको कति छ, टोटल एड गर्ने 1 + 2 + 3, total efficiency 1 + 2 + 3 into अब टाइम कुन कुन निकाल्नु पर्ने, बीको भनेपछि 2 छ हैन, बीको कति छ टोटल 2 भनेपछि हैन, यो 2 भनेपछि टोटल दिन कति दिनमा काम सक्दो रहेछ, 2 दिन भनेपछि 2 1 3 3 6 दुना 12 दिन, 12 दिन भयो। अब बीको काम कति भयो, बीको काम is equal to total 12 दिन हैन, टोटल वर्क 12 दिन डिभाइड बाई बीको एफिसियन्सी कति रहेको छ 2 भनेपछि बीले कति दिनमा सक्दो रहेछ, 2ले डिभाइड गर्ने भनेपछि 6 दिन एन्सर। 6 दिन भनेपछि कहाँ छ, सी is के अरे option B is right answer. अब हेर्नुहोस् कसरी भएको छ, एलाई कुनै काम सक्न बीको भन्दा दोबर र सीको भन्दा तेबर समय लाग्छ, तिनैजना मिलेर उक्त कार्य 2 दिनमा गर्न सक्छ भने बी एक्लैले सो कार्य कति दिनमा गर्न सक्छ। अब हेर्नुहोस् त के भनेको छ, एलाई कुनै काम गर्न बीको दोबर भनेपछि 3 दुना 6 दोबर भयो र सीको तेबर भनेपछि 2 3 6 तेबर भयो हैन, यो टाइम भयो। अब इफिसियन्सीको लागि 1/6 1/3 1/2 हुन्छ हैन। अब टोटल चाहिँ कति हो 6 हो हैन, भनेपछि 6ले मल्टिप्लाई गर्ने, 6ले मल्टिप्लाई गरेपछि कति रेसियो आयो 1:2:3। अब वर्कको फर्मुला के हुन्छ, इफिसियन्सी इन्टु टाइम। इफिसियन्सी भनेको कति छ टोटल 1 + 2 + 3 भनेपछि 6 इन्टु 2 भनेपछि 12 दिन भयो हैन। अब 2 भनेको कहाँबाट आयो, यो 2 भनेको यो 2 दिनमा सक्दो रहेछ टोटल कार्य। भनेपछि अब बीको काम भनेको 12/2 भनेपछि 6 एन्सर।
यो दुई चाहिँ कुन, यो दुई भनेको यो दुई हो, फेरि यो उताको दुई चाहिँ नबुझ्ने, यो दुई भनेको यहाँको दुई रहेछ, एफिसियन्सी। अब हेर्नुहोस् क्वेसन नम्बर 8 मा चाहिँ के रहेको छ, भेन डायग्रामको क्वेसन रहेको छ। फुटबल खेलाडी र मैदानको भेन डायग्राम कस्तो हुन्छ हैन। अब हेर्नुहोस् त, फुटबल खेलाडी र मैदान भनेपछि तिनटै के हो, फरक फरक हुन्छ हैन। तिनटै भनेपछि फुटबलभित्र खेलाडी पनि पर्दैन, यो दुईटा म्युचुअल कुनै पनि हुँदैन हैन। तिनटैको भनेपछि फरक फरक भएपछि option C is right answer. Football खेलाडी र मैदानको भनेपछि छुट्टै छुट्टै हुन्छ तिनटै, यस्तो हुन्छ। यस्तो भनेपछि option C is right answer. अब हेर्नुहोस् क्वेसन नम्बर 9 मा कोडिङ डिकोडिङ क्वेसन रहेको छ हैन। के छ, कुनै कोड भाषामा लोडलाई AODL र डिस्कलाई SKID लेखिन्छ भने सोही कोड भाषामा POKE लाई के लेखिन्छ? अप्सन एमा KEOP, बीमा KOEP, सीमा KOPE, डीमा OKPE। अब हेर्नुहोस् के भनेको छ, LOAD। अब हेर्नुहोस् त यसमा पनि LOAD भनेपछि पोजिसन मात्र यता उता गरेको छ हैन। भनेपछि के छ, AODL हैन, AODL। अब हेर्नु के भएको छ, अगाडिको पछाडि गएको छ, त्यसपछि थर्डवाला अगाडि आएको छ हैन, र यो र यो यता यता भयो। त्यस्तै यसमा चाहिँ के छ, डिस्कमा DISK। अब हेर्नुहोस् त डिस्कको के छ, KSID हैन, KSID सबभन्दा पछाडिको छ, यसमा पनि अगाडि आएको छ, अनि त्यसपछि थर्डवाला यता आएको छ, त्यसपछि यो हैन, त्यसपछि यो, त्यसमा पनि छ नि त। भनेपछि यसमा चाहिँ के हुन्छ, पोकको के हुन्छ, अब पोक भनेको POKE भनेपछि के हुन्छ, सबभन्दा अगाडि चाहिँ पछाडि भनेपछि लास्टमा पी जानु पर्यो हैन, लास्टमा पी, सबभन्दा अगाडिको पछाडि भनेपछि पी, पी लास्टमा भएको यो छैन हुँदैन, यसमा पनि पी छैन हुँदैन, यसमा पी छ, यसमा पी छ, अब हुनसक्छ। अब त त्यसपछि के हुन्छ, के चाहिँ थर्डवाला चाहिँ फर्स्टमा आउँछ हैन, थर्डवाला चाहिँ फर्स्टमा, यसमा पनि थर्डको फर्स्टमा भनेपछि केपी केपी यहाँ ठ्याक्कै मिल्यो हैन। अब हेर्नुहोस् त्यसपछि के छ, त्यसपछि यहाँ चाहिँ ओ को ओ आयो हैन, त्यसपछि के आउँछ, ई आउँछ, अनि KOEP भनेको कुन छ, option B is right answer. अब धेरैजनाले भन्नुहुन्छ कि यसमा अब सिधा अनि त्यसपछि यस्तो आयो, तर यसमा चाहिँ यो अगाडि यो चाहिँ पछाडि आयो हैन, यो चेन्ज भयो अगाडि पछाडि भनेपछि दुवैमा त फरक फरक भयो। अब भनेपछि यसमा चाहिँ के गर्ने, ओ को पोजिसन कति हुन्छ 15, डी को कति हुन्छ 4। अब हेर्नुहोस् त यसको कति हुन्छ, यसको कति हुन्छ, सरी यस त यता आइसक्यो, यस त यता आइसक्यो हैन, यस त यता हुन्छ हैन, एस एस। अब हेर्नुहोस् त्यस के छ, एसकेआइडी हैन, एसकेआइडी। अब के को कति हुन्छ, के को 11, डी को 9, बिचको पोजिसन हेर्नुहोस् त सबभन्दा ठुलो आउँछ, त्यसपछि सानो 15, त्यसपछि 4, त्यसपछि 11, त्यसपछि 9, भनेपछि ओ को कति हुन्छ 15, त्यसपछि ई को कति हुन्छ 5, भनेपछि पहिला 15 आउँछ, त्यसपछि 5, यसै गर्दा पनि भयो 15 5, भनेपछि पहिला ओ र ई हुनु पऱ्यो, भनेपछि ओ र ई भएको option B is right answer. EO हुँदैन किनभने ई को 5 हुन्छ, ओ को 15, भनेपछि पोजिसन पनि हेर्नु पऱ्यो, ठुलो पोजिसन अगाडि सानो पोजिसन पछाडि। अब 10 नम्बर क्वेसनमा सिरिजको क्वेसन रहेको छ, वाटको ठाउँमा के हुन्छ, 7 18 40 84 वाट 348। अब हेर्नुहोस् अप्सन एमा वाटको ठाउँमा 146, बीमा 172, सीमा 286 र डीमा 298। अब हेर्नुहोस् त 7 18 40 84 वाट र त्यसपछि के छ 348 हैन। अब हेर्नुहोस् त यहाँ चाहिँ कति बढेको छ, 7 दुना 14, 14 4 18 गुणे 2 प्लस 4 हैन। यसमा हेर्नुहोस् त 18 दुना 36 प्लस 4 हैन, गुणे 2 र 4, 80 दुना 40 दुना 80 प्लस 4 84, भनेपछि यसमा पनि के हुनु पर्यो, गुणे 2 प्लस 4 हुनु पर्यो। भनेपछि 84 गुणे 2 कति हुन्छ, 84 गुणे 2 गऱ्यो भने 4 दुना 8, 8 दुना 16, 168 हुन्छ। 168मा 4 जोड्यो भने 172 हैन। भनेपछि यहाँ के हुनु पर्यो 172। अब यतापट्टि मिल्नु पर्यो गुणे 2 प्लस 4। अब 172 गुणे 2 कति हुन्छ, 172 गुणे 2 गरेपछि 2 दुना 4, 7 दुना 14, 4 हातमा 1, 2 1 2 1 3, 344 प्लस 4 गऱ्यो भने 348 भनेपछि ठ्याक्कै यहाँ मिल्यो होइन, गुणे 2 प्लस 4 ठ्याक्कै मिल्यो। भनेपछि option B is right answer. के भएको छ, गुणे 2 गर्ने प्लस 4, सबैमा गुणे 2 प्लस 4 गुणे 2 प्लस 4 भएको छ। क्वेसन नम्बर 11 को चाहिँ मैले यहाँ फिगर हालिदिएको छु। अब फिगरमा हेर्नु होला के भनेको छ। दिएको चित्र अनुक्रममा आउने अर्को चित्र कुन हो? प्रश्न चित्र रहेको छ, त्यसपछि उत्तर रहेको छ। अब हेर्नुहोस् त के छ। सबभन्दा पहिला चाहिँ के छ, सबभन्दा पहिला चाहिँ यस्तो छ। यस्तोमा फर्स्ट फिगरमा दुईटा तलतिर वृत्त छ हैन, दुईटा वृत्त छ अनि माथितिर दुईटा चन्द्रमा छ यस्तो हैन। दोस्रो फिगरमा चाहिँ के छ, तल तिनटा वृत्त भएको छ अनि दुईटा चन्द्रमा, भनेपछि एउटा वृत्त थपियो दोस्रोमा हैन। तेस्रोमा चाहिँ के भयो, तिनटा वृत्तको तिनटा वृत्त छ भनेपछि तिनटा चन्द्रमा पनि आयो माथि हैन। भनेपछि के भयो, पहिला एउटा वृत्त थप्यो, फेरि एउटा अर्कोमा चन्द्रमा थप्यो। भनेपछि अब चौथोमा चाहिँ के छ, चौथोमा अब दुईटा वृत्त अनि तिनटा चन्द्रमा, भनेपछि अब एउटा वृत्त गयो भनेपछि अब के जानु पर्यो, अब चन्द्रमा जानु पर्यो अर्कोमा, भनेपछि दुईटा मात्र हुनु पर्यो। भनेपछि नेक्स्ट चाहिँ के हुनुपर्छ, नेक्स्टमा यस्तो हैन, नेक्स्टमा के हुनुपर्छ, यस्तो हुनुपर्छ, दुईटा वृत्त र दुईटा चन्द्रमा हुनुपर्छ। सबभन्दा पहिला के गयो, सबभन्दा पहिला एउटा वृत्त आयो, त्यसपछि चन्द्रमा आयो, त्यसपछि फेरि वृत्त गयो भनेपछि अब चन्द्रमा पनि जानु पर्यो, भनेपछि यो दुईटा मात्र भएको हुनु पर्यो। दुईटा भएको कुन छ, option A is right answer. Question number 12 मा चाहिँ के रहेको छ, कुनै कक्षामा भएका 40 जना विद्यार्थीहरूमध्ये रमा 12औं स्थानमा र उमा 23औं स्थानमा छिन्। यदि रमा र उमाले एकअर्कासँग स्थान साटासाट गरेको भए तलबाट रमाको स्थान कुन हुन्छ? तलबाट भनेपछि यहाँबाट 18, 19, 20, 21। अब हेर्नुहोस् त के भयो, कसरी गर्नेलाई। भनेपछि कुनै एउटा लाइन रहेको छ हैन, लाइन रहेको छ भनेपछि 40 जना टोटल छ लाइनमा, भनेपछि टोटल कतिजना छ, एउटा यहाँबाट लाइन सुरु भयो आयो, यहाँ चाहिँ 40 जना भयो, टोटल 40 जना। सुरुमा चाहिँ के छ, रमा चाहिँ 12 स्थानमा, रमा चाहिँ 12 स्थानमा हैन, 12, र उमा चाहिँ कति स्थानमा, उमा चाहिँ 23 स्थानमा हैन, उमा चाहिँ 23 स्थानमा, यताबाट 23 स्थानमा। ल अब के भनेको छ, यदि रमा र उमाले एकअर्कासँग स्थान साटासाट गर्दा अब चाहिँ के भयो, रमा चाहिँ यहाँ आयो, त्यसपछि उमा चाहिँ यहाँ, रामा यहाँ उमा यता स्थान साटासाट गरे, साटासाट गरेको भए तलबाट रमाको स्थान कति होला, रमाको स्थान अब कति हुन्छ हैन, अब यताबाट रमाको स्थान कति हुन्छ भनेको छ। ल अब हेर्नुहोस् कसरी गर्ने। अब रमाको स्थान चाहिँ कति भयो, टोटल कतिजना छ, 40 जना हैन। अब रमा चाहिँ यहाँ आयो हैन, यहाँ आयो भनेपछि 40 अब प्लस 1 गर्ने, 1 एड गर्ने, किनभने रमा आयो नि त, त्यसमा त के घटाउने, यो अब यो पोजिसन घटाइदिनु पर्यो हैन। भनेपछि कति भयो, 40 1 41 माइनस 23, 41 माइनस 23 भनेपछि 11 माइनस 3 भनेपछि 8, 3 माइनस 1 भनेपछि 8 भनेपछि 18 स्थान हुन्छ। 18 भनेको option A is right answer. के होइन, पोजिसन चेन्ज गर्ने अनि त्यो घटाएर मात्रै एन्सर निकाल्नु पर्नेछ। क्वेसन नम्बर 13 मा चाहिँ के रहेको छ, मेट्रिक्सको क्वेसन रहेको छ। वाटको ठाउँमा के हुन्छ, यहाँ 4 8 7 3 5 6 8 5 what 35 45 55। वाटको ठाउँमा अप्सन एमा 45 दिएको छ, बीमा 6, सीमा 7, डीमा 8। अब हेर्नुहोस् त, कि त कुनै दुईवटा गरेर तेस्रो हुनसक्छ अथवा यहाँको तलको तिनवटा गरेर यो हुनसक्छ। अब हेर्नुहोस् त यसमा कसरी गर्ने, 8 गुणे 4 कति हुन्छ, 8 गुणे 4 इक्वल टु 32। यो माथिको र यो तलको मल्टिप्लाई गर्ने, माथिको र थर्डको मल्टिप्लाई गर्ने, बिचको चाहिँ सेकेन्डको एड गर्ने, 32 3 35 गरेपछि के आयो, तलको आयो हैन। के गरेको, यो माथिको र यो थर्ड नम्बरको मल्टिप्लाई गरेको, बिचको सेकेन्ड नम्बरको एड गरेर फोर्थ नम्बर आयो। त्यस्तै माथिको र थर्डको मल्टिप्लाई गर्ने भनेपछि 8 गुणे 5 गर्ने हैन, 8 गुणे 5, 8 गुणे 5 र यहाँ त्यही हो, 4 गुणे 8 गरौँ त, यहाँ 4 गुणे 8 हैन, एउटै हुन्छ। ल 4 गुणे 8, 8 गुणे 5 हैन, 8 गुणे 5, 8 पञ्चे 40। अब यसमा कति गर्नु पर्यो, बिचको 5 गर्नु पर्यो एड, 40 5 45 भनेपछि तलको आयो। त्यस्तै अब 7मा यहाँ मल्टिप्लाई गर्ने, 7मा मानौ एक्सले मल्टिप्लाई गरेको हैन, 7मा एक्सले मल्टिप्लाई, यहाँ एक्स मानौ एक्स, 7मा एक्सले मल्टिप्लाई गर्ने इक्वल टु कति आयो, 7x plus 6 गरेर कति आयो, 6 गरेर यहाँ तलको 55 आउनु पर्यो हैन, 55 और 7x equal to 55 minus 6, 55 minus 6 भनेपछि 49 हुन्छ, भनेपछि एक्स इक्वल टु 49 बाई 7 भनेपछि 7 एन्सर। 7 भनेपछि कुन हो, 7 भनेपछि option C is right answer.
के भयो? यो फर्स्टको यो र यो थर्डको मल्टिप्लाई गर्ने, बिचको एड गर्ने, फेरि फर्स्ट र सेकेन्ड के थर्डको मल्टिप्लाई गर्ने, बिचको एड गर्ने, तल आउँछ। त्यसै फर्स्ट र थर्ड मल्टिप्लाई भयो, बिचको एड गरेर आयो। भनेपछि 7 र यहाँ वाटको ठाउँमा के हुन्छ? एक्स मानौँ, एक्स भयो। 7 र एक्स मल्टिप्लाई भएपछि 7x भयो, बिचको 6 एड गरेर 7x plus 6 equal to 55 तल आयो। अनि 7x equal to 55 minus 6 49 आयो, 49 बाई 7 गरेपछि 7 एन्सर। क्वेसन नम्बर 14मा के रहेको छ? दिएको विकल्प मध्ये कुन खेल कुस्ती, कराते, बक्सिङ जस्तै रहेको छ हैन? भनेपछि अप्सन एमा स्विमिङ, बीमा पोलो, सीमा पोल भाल्ट, डीमा जुडो हैन। अब हेर्नुहोस् त कुन रहेको छ? स्विमिङ पक्कै पनि होइन, पोलो पनि होइन, पोल के अरे पोल भाल्ट पनि होइन, जुडो होइन। जुडो के हो? मेटेरियल आर्ट भन्छ यसलाई, के भन्छ? मार्टियल आर्ट भन्छ यसलाई, यो गेमको लागि। भनेपछि option D is right answer. अब क्वेसन नम्बर 15मा नाफा नोक्सानमा क्वेसन रहेको छ। के भनेको छ? एक व्यक्तिले एउटा साइकल रु 1400मा किनेर 15% नोक्सानमा बेच्यो भने उसले बेचेको मूल्य कति हो? अप्सन एमा 1090, बीमा 1160, सीमा 1190, डीमा 1202। अब हेर्नुहोस् त के भनेको छ। सुरुको माल कति छ? 1400मा होइन, 1400मा। अब सर्टकटमा गर्नु पऱ्यो, 1400मा किनेर 15% नोक्सानमा बेच्यो भनेपछि 1500मा 1400 माइनस 1400को 15% होइन। भनेपछि दुईवटा जिरोले यो दुईवटा जिरो गयो, भनेपछि 14 गुणे 15 कति हुन्छ? 1400 माइनस 14 गुणे 15, 15 15 225, 225 माइनस 15 भनेपछि 210 होइन, 210 हुन्छ। भनेपछि 1400 माइनस 210 भनेपछि कति हुन्छ? 1190। भनेपछि option C is right answer. अब हेर्नुहोस् 14 गुणे 15 चाहिँ म कसरी सर्टकटमा गरेँ, 15 गुणे 14 गर्न थाल्यो भने त धेरै टाइम लाग्छ नि त। 5 चौका 20 0 हातमा 2 होइन, 4 1 4 2 6 गर्ने, फेरि यहाँ 5 1 5 1 1 आयो, 0 आयो, 6 5 6 5 11 1 हातमा 1 1 1 2 210 आयो। यसरी गर्दा त धेरै टाइम जान्छ होइन। भनेपछि यसलाई चाहिँ सर्टकटमा कसरी गर्ने, 15 गुणे 15, 15 गुणे 15 भनेपछि हामीले थाहा हुन्छ होइन, 15को स्क्वायर कति हुन्छ? 225। अब 15 गुणे 15 गऱ्यो तर गर्नुपर्ने कति थियो? 15 गुणे 14 भनेपछि एक बढी गऱ्यो नि त, भनेपछि अब एउटा 15 यसबाट घटाउने भनेपछि कति आयो? 200, यतिबाट गएपछि कति हुन्छ? 210। फेरि यो यसरी गर्ने होइन क्या, यो ठ्याक्कै मुखमै गर्ने, त्यसो सम्झिने। 15 15 225, 225 माइनस 15 गरेपछि 210, यसरी सम्झिने, सम्झेर गर्दा सजिलो। यति गरेर 210 आयो, 210 माइनस 1190। यसरी नगर्दा अर्को तरिका पनि गर्न मिल्छ, त्यो के हो, त्यो कसरी गर्ने? अब हेर्नुहोस्, 1400मा किनेर 15% नोक्सानमा बेच्यो भनेपछि 1400मा किनेर अनि 15% नोक्सानमा बेच्यो भनेपछि 100 माइनस 15 गर्ने कति हुन्छ? 85, 85 बाई 100 गर्ने, यो दुईवटा जिरोले यो दुईवटा जिरो गयो। अब 85 गुणे 14 गर्नुहोस्, त्यो पनि सेम आउँछ। 85 गुणे 14 गर्नुहोस्, अब यो पनि गर्न मिल्छ। 85 85 दाइकी 850 गर्ने, 85 दाइकी 850, 85 चौका 85 दुना कति हुन्छ? 80 दुना 170, 170 340, 340 भयो भनेपछि 0 5 4 9 8 3 11, 1190 भनेपछि ठ्याक्कै यहाँ लगाउनु मिल्यो। यसै गर्दा पनि हुन्छ, त्यसै गर्दा पनि हुन्छ। सर्टकटमा जे लाग्छ त्यही गर्ने, अनि मल्टिप्लाई पनि लगभग सर्टकटमै गर्ने, यसरी सम्झिने, यसरी मल्टिप्लाई गर्ने, नत्र मल्टिप्लाई गर्ने धेरै ज्याउ हुन्छ पछि होइन। जस्तै 12 गुणे 11 गर्ने के गर्ने होइन, 12 गुणे 11 छ भने 12 दाइके 12 दाइके 120 प्लस 12 गर्नु पऱ्यो भनेपछि कति हुन्छ? 132। यसै गर्ने, नभए 12 12 कति हुन्छ? 144, 144 माइनस 12 घटाउँदा पनि 132 आउँछ। जसरी सम्झिँदा पनि भयो, सर्टकटमा सम्झिने। ल अब क्वेसन नम्बर अब अर्को गरौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 60मा कोडिङ डिकोडिङको छ। कोडिङ डिकोडिङ र सिरिज सँगै भयो होइन। युएबी, ओसिई, आइएफआई, इजेएन, एओटी। अब वाटको ठाउँमा के हुन्छ? अप्सन एमा एयुजेड, बीमा युबिजेड, सीमा युयुए, डीमा एयुए। अब हेर्नुहोस् त के भएको छ, युबाट ओ, ओबाट आई, आईबाट ई, ईबाट ए, एबाट के भएको छ, त्यस्तै एबाट सी होइन। ल युबाट ओ, ओ पछि I, I पछि ई, ई पछि ए, ए पछि के हुन्छ होइन। यो अगाडिको लेखेको यो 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 यसरी यसरी हुँदै गएको छ नि त होइन।
त्यस्तै ए, ए पछि कति छ? सी हैन, सी पछि कति छ? एफ, एफ पछि कति छ? जे, जे पछि कति छ? ओ, ओ पछि केही न केही हुन्छ हैन। त्यस्तै बी पछि के छ? बी, बी पछि ई, ई पछि I, I पछि एन, एन पछि टी, टी पछि के हुन्छ हैन। अब हेर्नुहोस् त ए को पोजिसन कति हुन्छ? 1, सी को 3, एफ को 6, जे को 10, ओ को 15। अब हेर्नुहोस् त के भएको छ, 1बाट 3 भएको छ भने चाहिँ के भयो? प्लस 2ले बढ्यो। 3बाट 3 6 भनेपछि प्लस 3ले, फेरि 6बाट 10 भनेपछि प्लस 4ले, 10बाट 15 भनेपछि प्लस 5ले, भनेपछि 2 3 4 5 भनेपछि अब 6ले बढ्नु पऱ्यो, प्लस 6, प्लस 6 भनेपछि के हुन्छ? 21, 21 भनेको के हुन्छ? एसटियु हुन्छ हैन। भनेपछि लास्टमा अब यु भएको अप्सन हेर्नु पऱ्यो, यो हुँदै हुँदैन हैन। सरी लास्टमा भन्छु बिचमा यु हुनु पऱ्यो, बिचको लाइन हो नि त, बिचमा यु यसमा पनि छ, यसमा छैन भनेपछि यो हुँदैन, यसमा पनि छ, यसमा पनि छ। ल अब पछाडितिरको हेर्नुहोस् त के भएको छ, बी भनेको 2, ई भनेको 5, आई जे भनेपछि 9, एन भनेको कति छ? एम एन हैन, एन भनेको 14, टी भनेको 20। अब हेर्नुहोस् त के भएको छ, 2 प्लस 3 5, 5 4 9ले बढेको छ, यहाँ 9 4 9 5 14ले 14 6 20। अब हेर्नुहोस् त कतिले बढ्यो, यहाँ 3ले बढ्यो, त्यसपछि 4ले बढ्यो, त्यसपछि 5ले, त्यसपछि 6ले, भनेपछि अब कतिले बढ्नु पऱ्यो? प्लस 7 भनेपछि 27 हुनु पऱ्यो। 27 भनेको के हुन्छ? 26 भनेको जेड भयो, त्यसपछि फेरि 27 भनेको ए, फेरि एदेखि स्टार्ट हुन्छ भनेपछि ए हुनु पऱ्यो। अन्तिममा ए भएको कुन कुन छ? यहाँ पनि जेड छ भनेपछि यो पनि भएन, यहाँ दुईवटा ए छ। ल अब हेर्नुहोस् फर्स्टको अब हेर्नु पऱ्यो होइन, फर्स्टको हेर्नुहोस्, फर्स्टमा के के छ? यु छ, ओ छ होइन। अब युको पोजिसन कति हुन्छ? 21 होइन, अनि ओ को 15, आईको 9, ई को 5, ए को 1। अब हेर्नुहोस् त 21 माइनस 15 भनेपछि कति भयो? माइनस 6, 15 माइनस 9 भनेपछि माइनस 6, 9 माइनस 5 भनेपछि माइनस 4, 5 माइनस 1 भनेपछि माइनस 4। अब हेर्नुहोस् त यसमा माइनस 6 माइनस 6 माइनस 4 माइनस 4। अब सुरुको हेर्नु पऱ्यो होइन। अब ए आइसक्यो भनेपछि त ए त पक्कै पनि आउँदैन होइन यहाँ, भनेपछि यहाँ के आउँछ? यु आउँछ। यु भनेको option C is right answer, यहाँ चाहिँ यु आउँछ। अब क्वेसन नम्बर 17मा चाहिँ के छ? यहाँ वाटको ठाउँमा के हुन्छ? यहाँ ट्रायङ्गल, यहाँ ट्रायङ्गल, यहाँ लाइन, लाइन, यहाँ दुईवटा ट्रायङ्गल छ, यहाँ दुईवटा लाइन छ। अब हेर्नुहोस् यहाँ वाटको ठाउँमा के हुन्छ? अप्सन ए बी सी डी दिएको छ। अब हेर्नुहोस् त यहाँ फर्स्ट कलममा हेर्नुहोस्, यहाँ ट्रायङ्गल, ट्रायङ्गल, ट्रायङ्गलको पोजिसन के छ? सेम एउटै छ होइन, अनि सुल्टो पनि छ। अब लाइन चाहिँ के भयो? पहिला यहाँ थियो, यहाँ गयो भने चाहिँ के भयो? एन्टी क्लकवाइजतिर आयो होइन त, एन्टी यस्तो आयो भने चाहिँ के भयो? एन्टी क्लकवाइजतिर आयो। पहिला यहाँ थियो, यहाँ गयो भनेपछि अब ट्रायङ्गलको पोजिसन पनि सेम हुनु पऱ्यो, यहाँ भनेपछि यहाँ र यहाँ हुनु पऱ्यो, यो हुँदै हुँदैन किनभने यो दुइटा यो यतातिर भयो भनेपछि यता यहाँ र यहाँ भएको हुनु पऱ्यो, यहाँ यो पनि हुँदैन, यहाँ र यहाँ भएको यो हुनसक्छ, यो उल्टो छ भनेपछि यो पनि हुँदैन, भनेपछि option C is right answer. अब यो पनि हेर्नुहोस्, अब यहाँ छ भनेपछि एन्टी क्लकवाइज भनेपछि कहाँ गयो? यो चाहिँ यहाँ जानु पऱ्यो, यो चाहिँ फेरि यहाँ पनि गएको छ भनेपछि option C is right answer. के छ? ट्रायङ्गलको पोजिसन सेम हुनु पऱ्यो, सेम नम्बर अनि सेम पोजिसन, यो चाहिँ लाइन चाहिँ एन्टी क्लकवाइजतिर घुम्छ। अब क्वेसन नम्बर 18 फेरि कोडिङ डिकोडिङको आयो, के छ? यदि ई is equal to 5 र पेन is equal to 35 भए page is equal to what? Option एमा 27, बीमा 28, सीमा 29, डीमा 36 होइन। अब हेर्नुहोस् ई भनेको कति छ? 5 भनेपछि ई को पोजिसन पनि 5 हुन्छ होइन। ल अब पेन भनेको कति छ? पिइएन पेन भनेको 35। अब पेनको पोजिसन पीको कति हुन्छ? पीको 16 हुन्छ, ई को 5 हुन्छ, एनको कति हुन्छ? 14 होइन। भनेपछि यसलाई छुट्टा छुट्टै एड गरौँ, 16 प्लस 5 प्लस 14 भनेपछि 16 14 30 5 35 ठ्याक्कै सबैको जोडेको रहेछ पोजिसन होइन। ल अब त्यस्तै पेजको पनि गरौँ, पिएजिई पेज, पेज भनेको पीको कति हुन्छ? 16, ए को 1, जीको 7, ई को 5 भनेपछि कति गर्नु पर्यो? 16 प्लस 1 प्लस 7 प्लस 5 होइन। अब हेर्नुहोस् 7 5 12, 1 13, 16 29 होइन। 29 भनेपछि के भयो? 29 भनेको option C is right answer. अब एड चाहिँ कसरी गर्ने हेर्नुहोस्, 7 5 12 एड गर्न सजिलो हुन्छ, 12 1 13, 13 16 29, 29 भयो होइन। भनेपछि के भयो? सबैको पोजिसन निकाल्ने अनि सबैलाई एड गर्ने छुट्टा छुट्टै यस्तो।
यहाँ पनि के भयो? एड भयो। ल, अब क्वेसन नम्बर 19। अब हेर्नुहोस्, क्वेसन नम्बर 19मा चाहिँ के रहेको छ? मिरर इमेज निकाल्नु भनेको छ। यसको क्वेसन यहाँ रहेछ अनि अप्सन यसको मैले फिगर हालिदिएको छु। अप्सनको के छ? Percentage sorry hash percentage MOUN at the rate TAIN percentage hash हैन। अब यसको अप्सनहरू एबिसिडी गएर मैले फिगर हालिदिएको छु। अब हेर्नुहोस् त, यसको मिरर इमेज निकाल्नु पऱ्यो भने यस्तो मिरर हुन्छ हैन। मिरर इमेज यस्तो निकाल्नु पऱ्यो भने सबभन्दा पहिला के आउँछ? ह्याच आउँछ, त्यसपछि के आउँछ? पर्सेन्टेज आउँछ, त्यसपछि के आउँछ? यन आउँछ हैन। त्यसपछि के आउँछ? यन आउँछ। भनेपछि यन कस्तो हुन्छ? उल्टो हुन्छ हैन। भनेपछि अब हेर्नुहोस् त कुन अप्सनमा छ त्यस्तो? सबैमा ह्याच पर्सेन्टेज सबैमा छ। भनेपछि दुई एउटामा एम रहेको छ, अप्सन बीमा एम रहेको छ। भनेपछि अप्सन बी चाहिँ हुँदै भएन, अप्सन बी चाहिँ सुरुमै क्यान्सल भयो हैन। अब हेर्नुहोस् एमा चाहिँ ठिक छ, त्यसपछि आई हुन्छ, आई पनि ठिक छ, सबैमा आई छ। त्यसपछि ए हुन्छ हैन, ए पनि ठिक छ, ए पनि सबैमा छ, ठिक छ। ए पछि के हुन्छ? टी हुन्छ हैन। ए पछि के हुन्छ? टी हुन्छ। ए पछि टी ठिक छ, टी ठिक छ। टी पछि के हुन्छ? एट the rate हुन्छ हैन। टी पछि एट the rate, T पछि एट the rate एमा ठिक छ, यसमा पनि ठिक छ। एट the rate पछि के हुन्छ? यन, एट the rate पछि एन हुन्छ हैन, एन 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 ठिक छ। त्यसपछि यु हुन्छ हैन, यु चाहिँ के कस्तो हुन्छ? सुल्टो हुन्छ हैन। तर सुल्टो चाहिँ कुनमा छ? अप्सन एमा र सीमा छ। बी के अरे डी पनि गयो, डी पनि हुँदैन, डीमा के रहेछ? उल्टो रहेको छ। त्यसपछि यु भयो, यु पछि के छ? ओ, ओ भनेको ओ ओ ओ सबैमा ठिक छ। त्यसपछि के छ? एम, एम पनि यसमा उल्टो छ, त्यही भएर अप्सन सी हुन्छ। लास्टमा के भयो? Option C is right answer. यसको इमर इमेज के अरे इमर भन्छु, मिरर इमेज। ल आजको अब लास्ट क्वेसन, अब के छ सबभन्दा last question 20 number, olfactory is to smell भए जस्तै गस्टेटरीको के हुन्छ? वाट हैन। एमा इयर, बीमा भिजन, सीमा टेस्ट, डीमा स्किन। अब हेर्नुहोस् त के भनेको छ, ओल्फ्याक्टरीको सम्बन्ध केसँग हुन्छ? स्मेलसँग हुन्छ हैन। त्यस्तै गस्टेटरीको सम्बन्ध चाहिँ केसँग हुन्छ? टेस्टसँग हुन्छ। भनेपछि टेस्ट भनेको option C is right answer. ल अब मधेस प्रदेश पाँचौं_तह 2080 साल भएको सोधेको क्वेसन गरेको। अब चाहिँ नेक्स्ट भिडियोमा अर्को पार्टमा अर्को भिडियोमा यसमा अर्को सालमा सोधेको क्वेसन गर्नेछौँ। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि। Thank you.